सेफ एसोसिएसनको दोस्रो राष्ट्रिय अधिवेशनका अध्यक्ष आदरणीय श्री कृष्ण तिमिल्सिनाज्यू, गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका उपाध्यक्ष आदरणीय श्री कुल आचार्यज्यू, गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका सहकोषाध्यक्ष आदरणीय श्री सोम सापकोटाज्यू, गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय समिति बेलायतका आदरणीय अध्यक्ष श्री योग कुमार फगामीज्यू, नेपाल पत्रकार महासङ्घ बेलायत शाखाका उपाध्यक्षद्वय आदरणीय श्री श्याम लुइटेलज्यू, आदरणीय श्री ध्रुव अर्यालज्यू, क्याटरिङ एसोसिएसन बेलायतका आदरणीय अध्यक्ष श्री विजय थापाज्यू, गैर आवासीय नेपाली सङ्घ बेलायतका संरक्षक पूर्व अध्यक्ष र बेलायतका एक अग्रगण्य समाजसेवी श्री सूर्य गुरुङज्यू र त्यस्तै बेलायतका अग्रज समाजसेवी आदरणीय दाई श्री ध्रुव केसीज्यू, उपस्थित सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम म आउन लागेको नेपाली नयाँ वर्ष 2076 को शुभ र सुखद उपलक्ष्यमा हजुरहरू सबैमा र हजुरहरू मार्फत हजुरहरूका आफन्तजनमा, परिवारजनमा नेपाली राजदूतावासको तर्फबाट, नेपाल सरकारको तर्फबाट, मेरो व्यक्तिगत र मसँगै पाल्नुभएका नेपाली राजदूतावासका तृतीय सचिव श्री तेजेन्द्र रेग्मीज्यूका तर्फबाट हजुरहरू सबैमा सुख, सुस्वास्थ्य, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आज नेप्लिज सेफ एसोसिएसनको यो दोस्रो राष्ट्रिय अधिवेशनमा नेप्लिज सेफ एसोसिएसनले यस देशमा सेफको पेसामा आएर नेपाल र नेपालीको र सेफहरूको अधिकार र कर्तव्यका लागि लडिरहनुभएका आदरणीय दाजुहरूलाई जुन सम्मान गर्ने कार्यक्रम यहाँ राखेको थियो, त्यो अत्यन्त सराहनीय र प्रशंसनीय कार्यक्रम हो। यस सम्मानबाट सम्मानित हुनुहुने दाजुहरू श्री राम डङ्गोलज्यू, श्री बद्री जैसीज्यू, श्री हेम सापकोटाज्यू र श्री हरि सापकोटाज्यूहरूलाई पनि म मेरो व्यक्तिगत तर्फबाट र नेपाली राजदूतावासको तर्फबाट हार्दिक आभार र बधाई व्यक्त गर्न चाहन्छु। र नेप्लिज सेफ एसोसिएसनको यो 6 वर्षको कार्यकाल स्थापनाको तदर्थ समितिदेखि दोस्रो कार्यकालसम्म एउटा सक्षम, सबल र सुयोग्य नेतृत्व गरेर नेप्लिज सेफ एसोसिएसनलाई एउटा उचाइमा, एउटा स्थापत्य दिनलाई, एउटा सम्मान र स्नेह प्राप्त गर्नलाई जुन अतुलनीय र अविस्मरणीय योगदान गर्नुभयो, निवर्तमान अध्यक्ष श्री कृष्ण तिमिल्सिनाज्यूलाई म नेपाली राजदूतावासको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मुरीमुरी बधाई र धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज सम्पन्न निर्वाचनबाट मलाई यो प्रमुख निर्वाचन आयुक्त भन्ने शब्द बहुत रोचक लाग्छ। प्रमुख निर्वाचन आयुक्तले नै नेपालमा संसदको, सङ्घको, प्रदेशको, स्थानीय नगरपालिका, गाउँपालिकाहरूको निर्वाचन गरेर नेपाल एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगमा प्रवेश गरेको छ। अनि यता फर्किएर त्यही देशको राजदूतले यहाँ हरेक संस्थाहरूमा प्रमुख निर्वाचन आयुक्त गठन गरेर अध्यक्ष उपाध्यक्षहरू निर्वाचित गरिरहेको र अझ निर्विरोध निर्वाचित भइरहेको देख्दा त्यो देशको राजदूतलाई हर्ष र गौरवको सानो कुरा हुन्छ त। म श्री रामशरण सिंहगौडाज्यूलाई धेरै धेरै बधाई दिन चाहन्छु। यति सफलतापूर्वक, यति शिष्टता र विशिष्टतापूर्वक यो निर्वाचन सम्पन्न गर्नुभयो र त्यो निर्वाचनबाट निर्वाचित हुनुहुने यस संस्थाका निवर्तमान उपाध्यक्ष र निर्वाचित हुनुहुने वर्तमान अध्यक्ष श्री दधि आचार्यज्यूलाई म नेपाली राजदूतावासको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र समस्त हजुरहरू र समस्त बेलायतवासी दाजुभाइ तथा दिदीबहिनीहरूका तर्फबाट उहाँलाई र उहाँको नेतृत्वमा नवगठित कार्य समितिलाई धेरै धेरै बधाई र सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अब सेफको कुरा गर्दा मलाई यति कठिनाइ भएको छ। अब ध्रुव दाईले पनि सेफको बारेमा धेरै ज्ञान छ, उहाँ यहाँको एक अग्रज व्यक्तित्व हुनुहुन्थ्यो। कुल आचार्यज्यू आफै सेफ पेसामा हुनुहुन्छ, एनआरएनको जुनसुकै पदमा पुगे पनि सेफ भएरै बाँच्न र मर्न चाहन्छु भन्नुभयो। विजय थापा दाईको पनि त्यही अवस्था छ, सूर्य गुरुङज्यूको पनि त्यही अवस्था छ, सोम सापकोटाको पनि त्यही अवस्था छ। योगजीको के छ मैले भन्न सक्दिनँ, तर मलाई चाहिँ बडो सकसमा परेको छु म। मलाई खान आउँछ, खाना बनाउन आउँदैन। र राजदूत भएर 2 वर्ष अगाडि नेपाल सरकारले बेलायतको लागि संयुक्त अधिराज्यको लागि नेपालको राजदूत नियुक्ति गरेपछि म त यति फुर्केको थिएँ कि कहाँ कहाँ पुगौँला जस्तो भएको थियो। तर राजदूत भएर आएको 2 वर्ष पछाडि चाहिँ राजदूतको पद पनि एउटा सानो कोणबाट हेर्दा सेफकै पद जस्तो हुँदो रहेछ। र मैले पनि पकाइरहनु पर्ने, खुवाइरहनु पर्ने, मिष्टान्न बनाइरहनु पर्ने र मिठो भयो कि भएन भनेर सोधिरहनु पर्ने हुँदो रहेछ। चाहे नेपालबाट आउनुभएका उच्च तहका अधिकारी र पदाधिकारीहरू किन नहुनुहोस्, चाहे बेलायतका उच्च पदस्थ राज परिवारका सदस्यहरू मेरो नेतृत्वको राजदूतावासमा किन आउनु नभएको होस्, नेपाली खाना खुवाउनु मेरो कर्तव्य हुन्छ। र त्यो नेपाली खाना कस्तो छ भनेर हजुरहरूले आफ्नो रेस्टुरेन्टमा जसरी सोध्नुहुन्छ त्यसरी नै यो राजदूतले पनि सोध्छ। र यो राजदूत सानोतिनो सेफ भएको छ र 4 वर्ष पछाडि नेपाल फर्केर पुग्दा र त्यसको केही वर्षपछि अरू कुनै देशमा राजदूत वा नेपाल सरकारले अर्को कुनै पद दिइसकेपछि अवकाश प्राप्त जीवनमा चाहिँ सानोतिनो सेफ म हुन्छु जस्तो लागेको छ मलाई। र त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ मेरी श्रीमती चाहिँ पुरै सेफ भइसकेकी छन् र नेपाल पर्यटन बोर्डले निकालेको किताब उनलाई चाहिँदैन। अब अहिले भर्खरै सोम सापकोटाज्यूले त्यो पर्यटन बोर्डले नेपालका मौलिक 30वटा खानाहरूको पुस्तक यहाँ विजय दाईलाई र नवनिर्वाचित अध्यक्ष दधी आचार्यज्यूलाई जुन हस्तान्तरण गर्नुभयो, मेरो श्रीमतीलाई त्यो नचाहिने भइसक्यो। मलाई चाहिँ कस्तो अप्ठ्यारो भयो भने अस्ति नेपालको राष्ट्रिय दिवस हाम्रो सेप्टेम्बर 20 मा जुन हामीले मनायौँ गत वर्ष असोज 3 गते नेपाली राजदूतावासमा, उहाँ त्यसको प्रमुख अतिथि चाहिँ बेलायतको अधिराजकुमार प्रिन्स माइकेल हुनुहुन्थ्यो। अनि उहाँलाई हामीले चाहिँ नेपाली खाना खुवाउने अनि दरबारमा फेरि अनुमति लिनुपर्ने के के खानेकुराहरू हुन्छन्, त्यसमा पिरो अमिलो के हुन्छ, त्यो स्वस्थ छ कि छैन भनेर राजदरबारले त्यो सोध्दो रहेछ। अनि यहाँ अघि कुल आचार्यजीले भन्नुभयो जस्तो हामी नेपाली त कस्तो देश अलिक गरिब भएको मात्रै हो, बुद्धि र बर्गतले नेपाली अगाडि छ। हामी अघि कुलजीले भन्नुभयो जस्तो फर्सी र खसीलाई मिसाएर पनि खुवाउन सक्ने, झुक्याउन सक्ने छौँ नि त हामी त। अनि हामीले पनि त्यस्तै केही केही परिकारहरू यस्तै फर्सी खसीहरू यस्तो बनाउँदै त्यसको 6-7 वटा परिकारको सूची बनाएर केन्सिङटन राजदरबारमा पठायौँ। र त्यस पछाडि प्रिन्स माइकेल चाहिँ दिवाभोज गर्नलाई राजदूतसँगै बसेर दिवाभोज गर्ने भनेर हजुरहरू त्यो बाहिर कार्यक्रममा बाहिर राजदूतावासको प्राङ्गणमा बसिरहनु हुँदा मैले भित्र मेरो बैठक कोठामा चाहिँ बेलायतको अधिराजकुमार प्रिन्स माइकेललाई त्यो नेपाली खानाहरू खुवाइरहेको थिएँ। मलाई कस्तो कठिनाइ भयो भने त्यो अहिले सोम सापकोटाज्यूले दिनुभएको किताब चाहिँ अब मैले पढ्नुपर्ने भयो। मलाई चाहिँ मेरो श्रीमती कता र कता भुलिरहेको थिइन्। प्रिन्स माइकेलले यो केबाट बनेको छ भन्नुहुन्छ, यो केबाट बनेको छ भन्नुहुन्छ, दाल बाहेक र त्यो चामल राइसबाट बनेको त्यो भात बाहेक मैले अर्थ केही भन्नै सक्दिनँ। अब खुर्सानी भन्छु, यो चाहिँ हट एन्ड स्पाइसी, त्यो चाहिँ मैले अब राजदूत भएर आएदेखि भन्न जानेको चाहिँ Nepali food hot and spicy हुन्छ भन्न जानेको छु। तर कुन चाहिँ हट कुन चाहिँ स्पाइसी, झुकेर दाललाई हट भन्ने हो कि भन्ने जस्तो। अब मैले यो किन यो वर्णन गर्दैछु भने नेपाललाई चिनाउनको लागि नेपाली एउटा राजदूत पर्याप्त हुँदैन। अब सरकारी तलब भत्ता खाएर आएको राजदूतले सरकारसँग पनि कुरा गर्नुपर्ने हुन्छ, संसदसँग पनि कुरा गर्नुपर्ने हुन्छ, यहाँका मेयर, उपमेयर, लोकल काउन्सिलरहरूसँग पनि कुरा गर्नुपर्ने हुन्छ। देशका कुराहरू गर्दै जानको लागि, देशलाई चिनाउनको लागि, नेपाललाई चिनाउनको लागि, नेपालीलाई चिनाउनको लागि साँचो अर्थमा राजदूतहरू चाहिँ हजुरहरू हो भन्न चाहन्छु। मैले त्यो उदाहरण किन भनेको भने नेपालको दाल भात चिनाउनको लागि पनि, नेपालका हिमाल ताल तलैयाहरू पनि चिनाउनको लागि, नेपालको गुराँस र सयपत्री चिनाउनको लागि, नेपालको एकसिङे गैँडा चिनाउनको लागि, नेपालको लुम्बिनी चिनाउनको लागि, नेपालको चितवन चिनाउनको लागि, नेपालको पोखरा चिनाउनको लागि एउटा राजदूत पर्याप्त हुन्छ। त्यसैले 1,50,000 हरेक नेपाली राजदूत हुनुहुन्छ र हुनुपर्छ भन्ने म विश्वास गर्दछु। र त्यसमा पनि मैले अघि कृष्णजीलाई सोधिरहेको थिएँ कि कतिजना तपाईँहरू सेफ हुनुहुन्छ भन्दा 700 जना जति त हामी रजिस्टर्ड छौँ, तर हामी पुग्न पुग 4000 जति रेस्टुरेन्ट पेसामा, सेफको पेसामा छौँ भन्नुभयो। हरेक 4000 सेफ दाजुभाइहरू, हरेक 700 रजिस्टर्ड सेफहरू एक एक नेपालको राजदूतहरू हो। हजुर, एउटा राजदूत त 2 वर्षको लागि आउँछ, फर्किन्छ। एउटा राजदूत त 4 वर्षको लागि आउँछ, फर्किन्छ, अर्को राजदूत आउँछ। तर यो देशमा बसेर मैले धेरै ठाउँ बकिङम राजदरबारमा पनि, केन्सिङटन राजदरबारमा पनि बेलायत सरकारका अनेक मन्त्री सांसदज्यूहरू, बेलायती सांसदका माननीय सांसदज्यूहरूसँग कुरा गर्दा उहाँहरूले जम्मै दुईटा कुरा भनेको सुन्छु कि हाम्रो परिचय सगरमाथा लुम्बिनी चाहिँ हामीले भन्छौँ, बेलायतीहरूले चिन्ने चाहिँ एउटा गोर्खा र अर्को त्यही गोर्खा करी रहेछ। सगरमाथा, माछापुच्छ्रे, कञ्चनजङ्घा, लुम्बिनी, चितवन, पोखरा चाहिँ हामीले भन्ने कुरा रहेछ। भनिरहन्छु म पनि, मेरा डिप्लोमेट साथीहरूले पनि भनिरहनुहुन्छ। तर स्वत बेलायतीहरूले चिन्ने चाहिँ कि गोर्खा, कि गोर्खाको बहादुरी, त्याग, समर्पण, कि गोर्खा करीको त्यो हट एन्ड स्पाइसी। तपाईँहरूले 200 वर्ष हामीले बेलायती राजदूतावासमा मनाइरहँदा त्यसको विशेष समारोहमा पाल्नुहुने बेलायती राजकुमार प्रिन्स ह्यारीले नै भन्नुभयो कि मलाई संसारमा सबैभन्दा ट्रस्ट वर्दी, विश्वसनीय जाति कुनै छ भने त्यो नेपाली हो, गोर्खा हो भन्नुभयो। र त्यो खानेकुरा, त्यो हट एन्ड स्पाइसी खानेकुरा, त्यसमा पनि उहाँले आफ्नो भाषणमै भन्नुभएको छ, त्यो खसीको मासु, पिरो र नुनिलो खसीको मासु मेरो लागि सबैभन्दा मिठो खानेकुरा हो भनेर उहाँले आफ्नो स्पिचमा भन्नुभयो। र स्पिचको उहाँको सम्भाषणको अन्त्यमा प्रिन्स ह्यारीले त्यो निधारमा टीका लगाइदिने, त्यो थारू बस्तीमा होमस्टे बस्दाखेरि त्यो लगाइदिएको टीका र त्योभन्दा बढी चाहिँ त्यो होमस्टेमा बसेको घरकी घरमुली दिदीको स्नेह, त्यो स्नेहले नेपालीहरूको माया सम्मानको भावना प्रतिबिम्बित गरेको छ। अघि दयानिधि सापकोटा दाइले भन्नुभयो नि कि खानेकुरा बनाएर लगेर मिठो खानेकुरा बनाएर थालीमा राख्नुभन्दा त्यो थालीमा राखेर सोध्ने मिठो लय र शब्दले, त्यो बोलीले बढी ग्राहक आकर्षित हुन्छ। र त्यो प्रिन्स ह्यारीको निधारमा टीका लगाइदिने ती थरुनी दिदीको त्यो टीका भन्दा त्यो न्यानो हात र त्यो स्नेह महत्त्वपूर्ण थियो प्रिन्स ह्यारीको लागि। र म तपाईँहरूलाई सबै दाजुभाइ दिदीबहिनीहरूलाई र विशेष गरी सेफ दाजुहरूलाई त्यो स्नेह, नेपालीपनको स्नेह, त्यो नेपाली मनको स्नेह, त्यो नेपाली मनको न्यानोपना, आर्द्रता, आत्मीयता त्यो देखाइरहनुहोस्। नेपालीको परिचय त्यही हो। हामी सबैसँग मिलेर बस्ने जाति हौँ, हामी इमान्दार भएर बस्ने जाति हौँ। मिलनसारिता हाम्रो परिचय हो, इमान्दारिता हाम्रो परिचय हो, बहादुरिता त हाम्रो पुर्खादेखि नै आएको लाल पूर्जा हो। तपाईँहरूले नागरिकताको माग गरिरहनु भएको छ। नागरिकता सँगसँगै हाम्रो बहादुरिता, हाम्रो इमान्दारिता, हाम्रो मिलनसारिता, हाम्रो सरलतालाई पनि त्यो नागरिकता सँगसँगै जोगाएर राख्नुहोस् भन्न चाहन्छु। दोहोरो नागरिकताको कुरा उठ्यो। हाम्रो अध्यागमन त्रिभुवन विश्व विमानस्थलको अध्यागमनमा नेपाली डेस्क स्थापनाको कुरा उठ्यो। म बेलायतको नेपाली समाजलाई, बेलायतको गैर आवासीय नेपाली सङ्घलाई म धेरै धेरै बधाई र आभार व्यक्त गर्न चाहन्छु, किनभने बेलायतको नेपाली समाजले नै युरोपको मात्र होइन, विश्वभर छरिएर रहेका नेपालीहरूको नेतृत्व गर्दै आएको छ। गैर आवासीय नेपाली सङ्घको भ्रूण नै यही पवित्र भूमि बेलायतमा, बेलायतको राजधानी लन्डनमा जन्मेको। कुलाचार्यज्यूहरू साक्षी हुनुहुन्छ, अभियन्ता हुनुहुन्छ। र आज नागरिकताको विषयमा पनि संसारभर छरिएर रहेका नेपालीहरूको लागि संसदमा, नेपाल सरकारमा सम्म पहुँच पुर्याउनको लागि बेलायतको गैर आवासीय नेपाली सङ्घ र बेलायतका समाजका अग्रज अभियन्ताहरू नै लागिरहनु भएको छ। कुल आचार्यज्यूहरू, योग फगामीज्यूहरू, डम्बर घलेज्यूहरू, सूर्य गुरुङज्यूहरू लागि नै रहनु भएको छ। र यो त्रिभुवन विमानस्थलमा नेपाली डेस्क अध्यागमन कार्यालयमा स्थापना गर्नको लागि पनि बेलायतले नै नेतृत्व गरेको। म कुल आचार्यजीलाई धेरै धेरै बधाई भन्न चाहन्छु। अध्यागमन विभागको महानिर्देशक ईश्वरी पौडेलजीको नेतृत्वको टोली मेरै निवासमा बसेको थियो। कुल आचार्यजी हरेक दिन आउनुहुन्थ्यो र गैर आवासीय नेपालीले अध्यागमन कार्यालयमा त्रिभुवन विश्व विमानस्थलमा दुःख पायो भनेर भनिरहनुहुन्थ्यो। कुल आचार्यज्यूसँग स्वरमा स्वर मिलाएर मैले यो कुरालाई अब एउटा निष्कर्षमा पुर्याउनै पर्छ भनेर भनेको थिएँ। गर्छु भन्नुभएको थियो ईश्वरी पौडेलज्यूले, त्यो गरेर देखाउनु भयो। म हजुरहरू सबैका तर्फबाट, बेलायतवासी समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका तर्फबाट नेपाल सरकारलाई र नेपालको अध्यागमन विभागका महानिर्देशक श्री ईश्वरी पौडेलज्यूलाई धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु। यहाँ अघि चिकन टिक्का मसलाको कुरा उठ्यो, मलाई पनि एकदमै त्यो मनपर्ने खानेकुरामा पर्छ, तर त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ बेलायतको बकिङम राजदरबारमा त्यो सबैभन्दा एकदमै प्रिय खानेकुरा रहेछ। अब त्यो कसलाई भनेर तपाईँहरू नसोध्नु, जस्तो गोप्य कुरा राजदूतले यत्रो सभामा भन्न मिल्दैन, तर बेलायतको राजदरबारमा चिकन टिक्का एकदमै प्रिय खानेकुरा रहेछ। अनि त्यहाँ चाहिँ म बकिङम प्यालेस वर्षको दुईचोटि यहाँको महारानीको निमन्त्रणामा वर्षको दुईचोटि हरेक देशका राजदूतहरू श्रीमान श्रीमती सहित जान्छन्, म पनि जान्छु। र त्यहाँ त्यो खानेकुराहरूको चर्चा हुँदा महारानीले हाम्रो स्नेह र सम्मानमा गर्नुभएको त्यो रात्रिभोजमा मैले एकपटक 2 वर्षको कार्यकालमा चाहिँ त्यो चिकन टिक्का मसला देखेँ। र मैले त्यहाँ मेरो नजिकमा बसेको महारानीको एडिसीलाई यो त 1960को अन्तिम, 60को दशकको अन्तिमतिर नेपाली सेफ कृष्णबहादुर थापाले ल्याउनु भएको हो भनेर मैले भने, होइन यो त भारतीयले ल्याएको हो भन्नुहुन्छ। अब त्यहाँ गलफती गरेर मैले पाखुरा सुर्किने अवस्था थिएन। त्यसैले म आज हजुरहरूलाई निवेदन गर्न चाहन्छु कि चिकन टिक्का मसला नेपाली सेफ नेपालीले नै नेपालकै हाम्रो दाजु कृष्णबहादुर थापाले ल्याएको हो भनेर प्रमाणित गर्नलाई हजुरहरू सँगसँगै कृष्ण तिमिल्सिनाजी र दधि आचार्य सँगसँगै म पनि अब सँगै लाइनमा उभिन्छु। यो यति चर्चित प्रिय खानेकुरा रहेछ कि यो नेपालीले ल्याएको भनेर अब हामीले भन्न सक्नु पर्यो, भन्न पाउनु पर्यो। अब थुप्रै कुराहरू उठे। म त आज यहाँ बद्री जैसीज्यू, राम डङ्गोलज्यूहरू आफ्ना बुवा पुस्ता जस्तो लाग्छ। आज उहाँहरूको अनुहारमा म मेरो आफ्नै बुवालाई देखिरहेको छु। र यो समाजलाई, नेपाली समाजलाई म सेफहरूलाई मात्रै भन्दिनँ, यो बेलायतको नेपाली समाजलाई हजुरहरूले एउटा पहिचान दिनुभयो, एउटा।
सुन्नुहोस् www.gorkharadio.com।